अरू बिचमै छ, बिचमै भनौँ न।
हजुर हजुर
त्यो कारणले गर्दा चाहिँ अब खोज्नु त खोज्नै पर्छ, नखोजी त यो हुँदैन। कहाँबाट एउटा यसमा हुन्छ शान्ति सुविस्ता, कहाँबाट यो हुन्छ मान्छेको त्यो हुन्छ।
हजुर
र पनि अलिकता सोचाइले चाहिँ भित्रैबाट मैले भने एकदम मन क्लियर भएर जानु पर्यो होइन।
हजुर
त्यो उता बिर्सिनु पर्यो, अब पाप भनी धर्म भनी बिर्सिनु पर्यो, अन्त अर्कोपट्टिबाट चाहिँ भन्नु पर्यो नि त होइन।
हजुर
त्यो जिउनु नि त्यस्तो हो।
हजुर। अब तपाईँको भनाइ चाहिँ भित्रबाट भन्नु चाहिँ आत्मिक तौरबाट हुनु पर्यो भन्ने कुरो तपाईँको कुरो पनि सही कुरो हो।
अँ हजुर
अब एउटा धर्मलाई अर्पाएपछि चाहिँ आत्मिक त्यो उता यता द्वालपाटा होइन, मुखबाट मात्रै होइन भन्ने कुरो तपाईँको चाहिँ भित्र हृदयबाट।
अँ हो हो। कति फर्के, अब कति त ब्याक पनि भएको छ नि, यो हाम्रो गाउँतिर पनि छ।
हजुर हजुर।
अब लाग्यो फेरि फर्कियो, त्यसको के भयो,
उसको त अब विश्वासै भएन।
कसरी भयो? त्यो दुईपल्ट भएन नि, दुईपल्ट बिग्रियो त्यसको त।
दुईपल्ट। हजुर
अब एकपल्ट त बिग्रियो, त्यो पनि बिग्रियो, दुईपल्ट बिग्रियो, त्यो चाहिँ झन् अन्धकारमा भयो। यसो मेरो विचारमा फेरि फर्किँदै यता आउँदै फर्किँदै उता जाँदै त्यो त के भयो?
हजुर हजुर।
सोच्नु चाहिँ मान्छेको भित्र चाहिँ पुरा भित्रैबाट चाहिँ सोच्नु पऱ्यो नि।
सोचेर चाहिँ आफूले ग्रहण गर्नु पर्यो। म चाहिँ अब त्याग्दिनँ, म चाहिँ अब यसलाई चाहिँ अर्पाएँ, अब यसकै पछि लाग्छु भनेर
ग्रहण उताको त अब छोडेकोलाई त त्यसलाई त कुरै गर्नु भएन, जानु पऱ्यो नि एकपट्टि, अन्त मात्रै हुन्छ।
भएन। हजुर।
त्यस्तै
एउटा चाखिदिउँ न कस्तो हुँदो रहेछ।
खानु
होइन त्यो नकाटेको दिनुहोस्, यो काटेर तपाईँले दुःख गरिहालेको कि नकाटेको चाहिँ चाखी। यता चित्रे बोलङको अलैँची चाखिहेरौँ न।
हजुर।
धन्यवाद।
कति त पाकेको छैन यो, क्या त्यो उयोले भेट्यो।
ए हजुर, फुलाङ्गेले
हजुर, फुलाङ्गे त्यो
सुसमाचारको क्रममा हामी यहाँ आएका छौँ। कति राम्रो ढुङ्गाहरू रहेछ, सजिएको ढुङ्गाहरू। ढुङ्गामाथि इस्कुसको पुरा बोटहरू रहेछ, राम्रो फलेको। अन्त मजाको ठाउँ रहेछ। ए यता माथि पनि राम्रो ठाउँ रहेछ। उहाँले कति राम्रो कुरो गर्नुभयो, किनभने जता पनि विश्वास गर्दाखेरि चाहिँ कठोरता तरिकाले, शुद्धता तरिकाले गर्नु पर्यो। त्यो तरिकाले हामीले विश्वास गऱ्यौँ भनेदेखि हामी सही बाटोमा जान्छौँ भनेर उहाँले भन्नुभयो।
राम्रो।
एकदम राम्रो कुरो उहाँले भन्नुभयो, किनभने पहिलाको पुर्खा भनेको पुर्खै हो। उहाँहरूले बुझ्नुभएको कुरो अनुसारले भन्नुभएको एकदमै राम्रो कुरो हो। जुनै धर्म होस्, तर हामीले त्यसको मान्यता चाहिँ एकदम भित्रबाट राख्नुपर्छ भनेर उहाँले भन्नुभयो। एकदम सही कुरो भन्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद है हजुर, धेरै धेरै धन्यवाद हजुर।
अन्त।
अब सुसमाचारको क्रममा हजुरले सुनिदिनु भयो। अनि यहाँ हाम्रो पास्टर बुबाले उहाँको लागि केही सुसमाचारहरू गर्नुभयो आफ्नो गवाईको माध्यमद्वारा। अनि परमेश्वरको सुसमाचार चाहिँ उहाँले गर्नुभयो र त्यो सुसमाचार उहाँले सुन्नुभयो। अनि सुन्नुभएको कारणले गर्दाखेरि उहाँले पनि एकदम राम्रो कुरो भन्नुभयो। अनि यस्तै गरेर अब हामीले कहीँ पनि सुसमाचारहरू गर्छौँ भने हामी जबरजस्ती कुरो हामी गर्नु हुँदैन र हामीले गर्दैनौँ पनि, त्यो गर्ने कुरो हुँदैन। तर सुसमाचार गर्दाखेरि नै हामीले अनन्त जीवन र शान्ति हामीले कसरी पाएका छौँ, यी कुरोहरू चाहिँ जो परमेश्वरले हामीलाई भन्नुभयो अनुसार हामीले गाउँघरमा हामीले भन्नै पर्ने हुँदाखेरि यसरी सुसमाचारहरू हामी गर्दै हिँड्छौँ। अनि यसरी उहाँले कति राम्रो तरिकाले सुसमाचार सुनिदिनु भयो। अनि अब सुसमाचार सुन्नु भएपछि उहाँको इच्छा हो, अब के भन्छ विश्वास गर्नु नगर्नु भन्ने कुरो। अनि त्यस्तै तरिकाले अब हामीले सुसमाचार गर्दै हिँडेका छौँ। राम्रो राम्रो ठाउँहरू रहेछ यतातिर, यस्तो राम्रो पहाडहरू रहेछ, पानी पर्दैछ यो पहाडमा चाहिँ।
फाङताङको एरिया भन्नुहोस्।
यो हजुर
हजुर, फाङताङ नि, यो पारी फाङताङको एरिया हो।
यस्तो हजुर
यो फाङताङ, यता धुपी डाँडा, कर्जी, फाङताङ, अनि उँभो उँभो हिमाल हिमाल, यो रङ्गितको शिर पऱ्यो यता।
धुप डाँडा माथि हिमाल पर्यो, रङ्गितको शिर।
यो अहिले कालो भइरहेछ अँध्यारो, बादल लागिरहेछ।
हजुर
यो चाहिँ रङ्गितको शिर, यो माथि रङ्गितको शिर र टिस्टा खोलाको शिर र रङ्गितको शिर चाहिँ एकै ठाउँ हो।
हजुर हजुर
भालेपछि पोखरीबाट त्यो पानी यसरी बाँटिएर उता टिस्टा गएको छ, यता रङ्गित आएको छ।
हजुर।
माथि शिर
शिर चाहिँ एउटै रहेछ, रङ्गित र टिस्टाको, तर बाँटिएको उतापट्टिको टिस्टा चाहिँ उता गयो, रङ्गित चाहिँ यतापट्टि आयो।
टिस्टा आयो।
कति राम्रो पहाड, हरियो परियो अक्सिजनले युक्त भएको ठाउँ रहेछ। यता आमा पनि बसिराख्नु भएको रहेछ।
हो सर, हजुर।
नि आमा पनि बसिरहेको। कस्तो हुनुहुन्छ त आमा?
ठिकै छ।
ठिकै हुनुहुन्छ? अब तपाईँहरू त कति भाग्यमानी, एकदम शीतल जग्गामा बस्न पाउनु भएको छ। अनि हामी त यो ठाउँमा आउँदाखेरि त हामी त कति रमाइलो पो लाग्यो। अनि रमाइलो पो लाग्यो। सुसमाचार क्रमको क्रममा आएको। अनि अब सुसमाचारमा हजुरहरूलाई अब सुसमाचार सुनाउँदै यसो आएको प्रभु येशूको बारेमा। अब प्रभु येशूको बारेमा सुनाउनुको कारण चाहिँ हाम्रो प्रभु येशूले भन्नुभएको छ, हामीले कसैलाई सुनाउँछौँ भने र यदि कुनै बेला इच्छा भएर उहाँहरूले विश्वास गर्नुभयो भनेदेखि परमेश्वरले उहाँहरूलाई आशिष दिनुहुन्छ, अनन्त जीवन र शान्ति दिनुहुन्छ भनेर चाहिँ भन्ने।
9 बजी खै
ओ झन्डै ठोकियो हौ नानीलाई। ल पढ्नु ल, ल बाबालाई, ल ल राम्रो पढ्नु ल। यो ल्याइदिनुहोस् है। ल यहाँ हाम्रो यो बाबा अहिले अघि लियो, ए किन लिनुभयो कि भएन ट्र्याक्स? अब मम्मीले लिनु भएको छ, अब युवा भाइले पढ्दा भइगयो नि। इसाईको प्रभुको पढ्नुहोस् है ल। ल
हुन्छ गएको
उकालो जानु नि।
होइन, हामी हुँदैछौँ।
यी नानीहरूले पनि कति राम्रो ड्रेस लगाएर जाँदै रहेछ नि। यी अब हिँडेरै हो नानी हो। ल ल